बलदेव सुभद्रा महारानी की जय, श्रील प्रभुपाद की, ग्रंथराज श्रीमद् भागवतम की। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयामुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवती उत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी। हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तवृन्दलाई आजको श्रीमद् भागवतमको प्रातःकालीन सत्रमा स्वागत गर्न चाहन्छौँ। आज हामी श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 4 श्लोक सङ्ख्या 34 मा रहेर केही चर्चा परिचर्चा गर्ने प्रयत्न गर्नेछौँ। कोही प्रभुजीले उहाँ प्रभुजीहरूलाई ट्रान्सलेट गरिदिनुहुन्छ कि ब्रह्मचारी प्रभुजीहरूलाई? सो यो चौथो अध्यायको अन्तिम श्लोक छ। तैरलात्यायुधैः सर्वे प्रमत्ता सह गुह्यका हन्यमाना दिशो भेजु उषद्भिर्ब्रह्म तेजसा।
तैरलातायुधैः सर्वे
तैरलातायुधैः सर्वे
प्रमत्ताः सह गुह्यका
प्रमत्ता सह गुह्यका
हन्यमाना दिशो भेजु
हन्यमाना दिशो भेजु
उषद्भिर्ब्रह्म तेजसा।
उषद्भिर्ब्रह्म तेजसा। तैरलातायुधैः सर्वे प्रमत्ता सह गुह्यका हन्यमाना दिशो भेजु उषद्भिर्ब्रह्म तेजसा। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा श्री मूर्ति श्री श्रीमद् अभय चरणारविंद भक्ति वेदांत स्वामी श्री प्रभुपाद जी द्वारा श्री प्रभुपाद की तै तिनीहरूद्वारा अलात आयुधै आगोको अगुल्टो रूपी हतियार सहित सर्वे सबै प्रमथा भूतहरू सहगुह्यका गुह्यकहरू सहित हन्यमाना आक्रमण गरिएपछि दिशा विभिन्न दिशाहरूतर्फ भेजु भागे उषद्भिः जलेर ब्रह्म तेजसा ब्रह्मणीय शक्तिद्वारा। अनुवाद यस प्रकार छ। जब ऋभु देवताहरूले यज्ञको अग्निको आगोको अगुल्टो रूपी
आगोको अगुल्टो रूपी शस्त्रद्वारा
शस्त्रद्वारा भूत र गुह्यकलाई
भूत र गुह्यकलाई आक्रमण गर्नुभयो।
आक्रमण गर्नुभयो। सतीका ती सबै अनुचरहरू
सतीका ती सबै अनुचरहरू
विभिन्न दिशाहरूमा
विभिन्न दिशाहरूमा भागे र हराए।
भागे र हराए। यो सबै केवल ब्रह्म तेज वा ब्रह्मणीय शक्तिले
यो सबै केवल ब्रह्मतेज वा ब्रह्मणीय शक्तिले सम्भव भएको हो।
सम्भव भएको हो। तात्पर्य, यस श्लोकमा प्रयोग भएको ब्रह्म तेज सान्दर्भिक छ। त्यस समयमा ब्राह्मणहरू अति शक्तिशाली थिए। उनीहरूले केवल इच्छा गरेर र वैदिक मन्त्रहरूको उच्चारण गरेर अति आश्चर्यमय कार्य पूरा गर्दथे। तर अहिलेको पतित समयमा त्यस्ता ब्राह्मण छैनन्। पाञ्चरात्रिक पद्धति अनुसार वर्तमान समयमा सम्पूर्ण जनसङ्ख्या नै शूद्रले भरिएको छ, किनभने ब्राह्मणीय संस्कृति नै हराइसकेको छ। तर यदि कसैले कृष्ण भावना बुझेको चिन्ह प्रदर्शित गर्दछ र आफूलाई तर यदि कसैले कृष्ण भावना बुझ्ने चिन्ह प्रदर्शित गर्दछ र आफूलाई भावी ब्राह्मणको रूपमा प्रस्तुत गर्दछ भने उसलाई स्वीकार गर्दै वैष्णव स्मृति विधि विधान अनुसार सर्वोच्च पूर्णता प्राप्त गर्न सकोस् भनेर सम्पूर्ण सुविधाहरू प्रदान गर्नुपर्दछ। यस पतित युगका लागि जीवनको सर्वोच्च पूर्णता प्राप्त गर्न भगवान चैतन्य महाप्रभुले अति सदाशयतापूर्वक उपहार दिनुभएको छ, जसले त्यो उपहार रूपी हरे कृष्णको जप कीर्तन प्रक्रिया स्वीकार गर्दछ, ऊ आत्मसाक्षात्कारका सम्पूर्ण क्रियाकलाप पूरा गर्न सक्षम हुन्छ। यस प्रकार श्रीमद् भागवतमको चौथो स्कन्ध अन्तर्गत सतीद्वारा शरीर त्याग नामक शीर्षकको चौथो अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई पुनः पनि प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा स्वागत गर्न चाहन्छु। आजको प्रसङ्ग अत्यन्तै राम्रो छ। यसबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ, बुझ्न सक्छौँ। यहाँ भनिएको छ कि यहाँ पहिलो कुरा त हामी बुझ्नु पर्यो। हामीहरू कतिजना हाम्रो समाजमा हुन्छन्, म भूत प्रेत मान्दिनँ भन्नुहुन्छ, होइन? तर यहाँ अब यो ब्रह्माजीको सृष्टि हो। ब्रह्माजीले आउने अध्यायहरूमा, आउने स्कन्धहरूमा बताउनुहुन्छ कि उहाँले सृष्टि गर्नुभएको भूत प्रेत इत्यादि, यो पनि हुन्छ। पहिलो कुरा यो बुझ्नु पर्यो, होइन? हुँदैन भन्ने कुरा भएन, होइन? यहाँ भनिएको छ भने शास्त्र प्रमाण हो, त भूत प्रेत पनि हुन्छन्, पहिलो कुरा। त्यसपछि यहाँ प्रभुपादजीले तात्पर्यमा भन्नुभएको छ कि शूद्र, अहिलेको वर्तमान कालमा कलियुगको समयमा सबैजना जन्मजात शूद्र हुन्छ, सबैजना जन्मजात शूद्र छन्। त यो शूद्रलाई वर्गीकरण गर्दा विविध आधार लिएर वर्गीकरण गरिएको छ। जस्तै कुनै ठाउँमा यसरी भनिएको छ कि जो व्यक्ति ब्राह्मण भनेको त्यो व्यक्ति हो जसले भिक्षा मागेर आफ्नो जीवन यापन गर्छ। क्षत्रिय भनेको त्यो व्यक्तिहरू हुनुहुन्छ जो कर वसुल गरेर आफ्नो जीवन यापन गर्नुहुन्छ ट्याक्सबाट। वैश्य भनेको त्यो व्यक्तित्वहरू हुनुहुन्छ जो बिजनेस गरेर त्यसबाट प्रफिट केही आर्जन गरेर, त्यसबाट मुनाफा केही आर्जन गरेर त्यसबाट आफ्नो जीवन यापन गर्नेलाई के भनिएको छ?
वैश्य भनिएको छ। र जसले आफ्नो जीवनयापन स्यालेरीबाट गर्नुहुन्छ, तनखाबाट, त्यसलाई शूद्र भनिएको छ। Don't mind, हैन, यो शास्त्रले भनेको होइन है। सो त्यो भनिएको छ। अर्को वर्गीकरण के को आधारमा गरिरहेको छ भने हामी कुन गुणमा स्थित छौँ। जो व्यक्ति सतोगुणमा स्थित छन् उहाँलाई ब्राह्मण भनिएको छ। जो व्यक्ति रजोगुणमा स्थित हुनुहुन्छ उहाँलाई क्षत्रिय भनिएको छ। जो व्यक्ति रजोगुण र तमोगुणको मिश्रित भएर जसले आफ्नो जीवनयापन गर्दै हुनुहुन्छ अथवा त्यो किसिमको गुण र स्वभाव छ भने उहाँलाई वैश्य भनिएको छ। र जो व्यक्ति तमोगुणमा लिप्त हुन्छन् त्यसलाई शूद्र भनिएको छ। यस्ता विविध प्रकारको वर्गीकरण छन्। र शास्त्रमा बताइएको छ, जन्म जायते शूद्र संस्कार द्विज उच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानाति इति ब्राह्मण। कि जन्म जायते शूद्र, जन्मजात सबैजना के हो? शूद्र हो। यही कुरा यहाँ बताइएको छ, प्रभुपादजीले तात्पर्य भन्नुभएको छ। संस्कार द्विज उच्यते, यदि उहाँले संस्कारहरू गर्नुभयो भने जो 10 विध संस्कार छ, धेरै धेरै संस्कारहरू छ, त्यसमध्ये प्रमुख 10 विध संस्कार छ, 10वटा संस्कारहरू छन्। यी संस्कारहरूको पालना गर्यो भने ऊ के हुन जान्छ? संस्कार द्विज हुन जान्छ, द्विज उच्यते। वेद पठेत भवेत विप्र, र शास्त्रको अध्ययन गरेपछि ऊ के हुन जान्छ? विप्र हुन जान्छ। र ब्रह्म जानाति इति ब्राह्मण, जब ब्रह्मको अनुभूति गर्नुहुन्छ त्यसपछि उहाँलाई के भनिन्छ? ब्राह्मण। अथवा जो ब्रह्मलाई बुझ्ने चेष्टा गर्दै हुनुहुन्छ उहाँलाई के भनिन्छ? ब्राह्मण। यहाँ भृगु ऋषि हुनुहुन्छ, परम ब्राह्मण हैन, ब्राह्मण हुनुहुन्छ। उहाँ यहाँ तात्पर्य प्रभुपादजीले ब्रह्म तेज अत्यन्तै सान्दर्भिक भन्नुभएको छ। यो ब्रह्म तेज कहाँबाट आयो भन्दा उहाँ ब्रह्मचरति इति ब्राह्मण, जो ब्रह्ममा विचरण गर्नुहुन्छ त्यसलाई के भनिन्छ? ब्राह्मण। ब्रह्म जानाति इति ब्राह्मण, जो ब्रह्मलाई जान्ने प्रयास गर्दै हुनुहुन्छ, बुझ्ने प्रयास गर्दै हुनुहुन्छ त्यसलाई के भनिन्छ? ब्राह्मण। अर्थात् जो सेल्फ रियलाइज सोल छन् उहाँलाई के भनिन्छ? ब्राह्मण। आत्मसाक्षात्कार व्यक्तिलाई के भनिन्छ? ब्राह्मण। र उहाँहरूसँग जब व्यक्ति आत्मसाक्षात्कारको स्तरमा स्थित हुन्छ उहाँमा तेज आउँछ। हामी देख्छौँ जब हाम्रो वरिष्ठ वैष्णवहरू गुरुजनहरू आउनुहुन्छ, महाराजहरू आउनुहुन्छ, उहाँको अनुहारमा छुट्टै तेज देखिन्छ हैन। त्यो तेज कहाँबाट आएको भन्दा उहाँ ब्रह्ममा विचरण गर्नुहुन्छ। त यहाँ त्यही भनेको छ कि त्यो समयमा सबैले आफ्नो नियम निष्ठाहरू, आफ्नो जुन निर्धारित कार्यहरू बताइएको छ, निर्धारित उहाँहरूको गुण र कर्म स्वभाव इत्यादि बताइएको छ, त्यो सबै पालन गर्नुहुन्थ्यो। त्यही भएर उहाँमा त्यो प्रकारको तेज आउँथ्यो र त्यो प्रकारको शक्ति आउँथ्यो। पहिलाको समयमा कुनै ब्राह्मणले कसैलाई आशीर्वाद दिनु भने आशीर्वाद लाग्थ्यो। अहिलेको समयमा अलि राम्रो ब्राह्मण त्यो नियम निष्ठामा बस्नुभएको छ भने लाग्छ, तर प्रायः जसो कलियुगमा अघि भनिसके जन्म नजायते शूद्र, सबै जन्मजात शूद्र हुन्छन्, आनी बानी सबै ठिक हुँदैन, त्यही भएर श्राप पनि लाग्दैन र आशीर्वाद पनि लाग्दैन हैन। अब हामी दसैँ मनाउँछौँ हैन, दसैँको अब अभिप्राय के हुन्छ भन्दा कि आफूभन्दा वरिष्ठजनबाट आशीर्वाद लिनु हैन। आशीर्वाद दिने कसरी दिनुहुन्छ? आफै मारकाट गर्नुभएछ हैन, असुर स्वभाव भइसकेको छ, उहाँले आशीर्वाद दिएको लाग्दै लाग्दैन हैन, लाग्दै लाग्दैन। त यो गलत, यसको हाम्रो अवधारणा गलत भइसकेको छ। यसको प्रयोजन अर्कै थियो, तर यसलाई हामी कलियुगको प्रभावले गर्दा यसमा यो दूषित भइसकेको छ। त यो भयो गुण र कर्मको हैन। त श्रील प्रभुपादजीले भन्नुहुन्छ ISKCON is the Brahman manufacturing institution. यो हाम्रो कृष्ण भावना अमृत सङ्घ जुन छ, नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावना अमृत सङ्घ, यो भनेको यहाँ के बनाइन्छ? ब्राह्मण बनाइन्छ। ब्राह्मण यहाँ बनाइन्छ। यदि हामी पनि आफ्नो पूर्व यहाँ भक्तिमा आउनुभन्दा पूर्व जुन हाम्रो जीवनको शैली थियो, जीवन जिउने शैली थियो, र अहिले जुन छ त्यो हामी आफैले त्यसमा फरक देख्न सक्छौँ, कतिको फरक छ र हाम्रो जीवनशैली कस्तो छ, सोच विचार कस्तो छ, रहन सहन कस्तो छ इत्यादि हामी देख्न सक्छौँ। त्यसमा कसैले बन्दुक देखाएर बनाएको होइन, अथवा कोही ठप्पा स्टाम्प लगाइदिएर ल आजबाट त ब्राह्मण भएर त्यसरी पनि भएको होइन। कहाँबाट भएको भन्दा हामी कृष्ण कन्सियसनेस प्रोसेसलाई एडप्ट गरेर यो भक्तिको प्रक्रियालाई जुन तरिकाले श्री चैतन्य महाप्रभुले हामीलाई दिनुभयो, हाम्रो गुरुजनहरूले श्रील प्रभुपादजीले हामीलाई यो जसरी बुझाउनु भयो, जसरी जुन प्रक्रिया दिनुभएको छ त्यो प्रक्रियालाई अपनाएर हामीले यो आफ्नो जीवनमा परिवर्तन पाएका छौँ।
त्यही भएर कलियुगमा हामी भलै सबै जन्म जायते शूद्र, जन्मजात शूद्र होला, तर यदि कोही व्यक्ति ब्राह्मण बन्ने किसिमको यदि उसले स्वभाव देखाउँछ र त्यसमा प्रयास गर्छ भने ऊ ब्राह्मण बन्न सक्छ भनेर यहाँ प्रभुपादजीले तात्पर्यमा भन्नुभएको छ। र हामी पनि आफ्नो जीवनमा देख्न सक्छौँ। त कहिलेकाहीँ भ्रान्त के हुन्छ भन्दा कलियुगमा अब यो अहङ्कार, हामी मिथ्या अहङ्कारले हामीलाई छोपिरहेको हुन्छ। श्रीमद् भागवतममा कुन्ती महारानीले प्रार्थना गर्नुहुन्छ कि जन्म ऐश्वर्य श्रुत श्रीवीर यदमाने मद पुमान, कि जन्म र ऐश्वर्य र श्रुति श्रीवीरले गर्दा के हुन्छ, हामी मद, मदिरा भन्छ नि, मदिरा खाएपछि के हुन्छ हैन, हामी पहिला अर्कै हुन्छ, खाएपछि अर्कै हुन्छ, हो कि होइन? हो, मद भनेको हामी यो चार कुराले जन्म, उच्च कुलमा जन्म भयो, जन्म ऐश्वर्य, सब सुख सुविधा सम्पन्न भयो, जन्म ऐश्वर्य श्रुति, श्रुत एकदम प्रकाण्ड विद्वान भयो, श्रीवीर धनी भयो भने यसले के ल्याउँछ, मद ल्याउँछ। र मदिराभन्दा पनि प्रभावकारी हुन्छ मद। यो जन्म ऐश्वर्य श्रुत श्री। त कहिलेकाहीँ हामी कस्तो हुन्छ भन्दा हामी उच्च कुलमा नजन्मेका होला र भक्तिमा आइसकेपछि जो उच्च कुलमा जन्मेका छन् उसलाई चाहिँ हामी शास्त्र कोट गरेर ए यिनीहरू राम्रा छैनन् भन्छौँ। यो हुन्छ के भन्दा हेर्नुहोस्, ब्राह्मण कुलमा अझ पनि यो अहिलेको समय पनि धेरैजना हुनुहुन्छ जो ब्राह्मण कुलमा जन्मेर ब्राह्मण जुन गुणहरू छ त्यसको अनुसरण गर्नुभएको छ र त्यो कार्यहरू पनि गरिरहनु भएको छ र धेरै जसोले गर्नुभएको छैन त्यो आफ्नो ठाउँमा। तर हामीले अरूलाई रेस्पेक्ट गर्ने जुन छ त्यो रेस्पेक्ट गर्ने, आदर गर्ने चस्मा चाहिँ फेर्नु हुँदैन, आदर चाहिँ गर्नुपर्छ, आदर चाहिँ गर्नुपर्छ। यदि आदर गरिएन भने हाम्रो हृदय के हुँदै जान्छ, कठोर हुँदै जान्छ। हामी जब बाह्य ब्राह्मणलाई सम्मान गर्न सक्दैनौँ भने जब भित्रमा हामी हाम्रो समाजमै, हाम्रो भक्ति समाजमा पनि कोही ब्राह्मण स्तरका हुनुहुन्छ भने उहाँलाई पनि हामी आदर गर्न सक्दैनौँ। आदर चाहिँ हामी बाहिरको मान्छेलाई पनि गर्नुपर्छ। त्यो यहाँ चाहिँ हामी कहिलेकाहीँ भुल गरिरहेका हुन्छ, अनि त्यसले गर्दा अपराधहरू भइरहेका हुन्छ। त यो बुझ्न आवश्यक हुन्छ। र यहाँ ब्रह्मतेज भइसक्यो होइन, ब्रह्मतेज। त ब्रह्मतेज यो जुन भृगु ऋषिको ब्रह्मतेजले गर्दा उहाँ त्यहाँ सबैजना बस्नुभयो। र यो अध्याय हो, यो अन्तिम श्लोक हो, त्यही भएर एकपल्ट यसलाई रिभिजन पनि हामी गर्ने प्रयास गर्छौँ। रिभिजन गरेर त सकिँदैन थोरै समयमा, यसबाट हामी सिक्नुपर्ने कुराहरू हामी बुझ्छौँ। अघि भन्यौँ कि जन्म ऐश्वर्य श्रुत श्रीवीर, कि उच्च कुलमा जन्म भएपछि मान्छेमा यो मद आउँछ कि मै ठुलो, मभन्दा ठुलो कोही छैन, या धेरै ज्ञानी प्रकाण्ड विद्वान भयो भने हामीलाई त्यो मद आउँछ कि मभन्दा विद्वानहरू कोही छैन। हिन्दीमा एउटा भनाइ छ, अब आया ऊँट पहाड के नीचे, हैन? ऊँट कहाँ बस्छ? रेगिस्तानमा। रेगिस्तानमा त सबै बालुवा बालुवासम्म ठाउँ हुन्छ, अनि त्यहाँ हेर्दा सबैभन्दा अग्लो आफैले देख्छ। रेगिस्तानमा हिँड्दा सबैभन्दा अग्लो कसलाई देख्छन्? आफैलाई देख्छन्, किन त त्यहाँ पुरै सम्म ठाउँ हुन्छ, हैन? तर जब पहाडलाई देखेपछि अनि आफ्नो औकात थाहा हुन्छ, हो कि होइन? अस्ति भर्खरै हामी चैतन्य चरितामृत पढ्दै थियौँ कि केशव काश्मीरी, केशव काश्मीरी पण्डितलाई काश्मीरको हुनुहुन्थ्यो, त्यही भएर उहाँको नाम थियो केशव काश्मीरी। पहिला काश्मीरमा धेरै पण्डितहरू हुन्थ्यो, अहिले मुभीहरू पनि बनिसकेको छ, काश्मीर के अरे काश्मीर पण्डित फाइल्स भनेर के के छ, होइन? त उहाँ त्यहाँबाट आउनुभएको थियो के को लागि कि म मेरो विद्वता, यो संसारमा मेरो विद्वतालाई कसैले च्यालेन्ज गर्न सक्दैन भनेर उहाँ आउनुभएको थियो। र जब भगवान् श्री चैतन्य महाप्रभुको अगाडि आउनुहुन्छ त्यसपछि अब आया ऊँट पहाड के नीचे भने जस्तै अनि आफ्नो औकात थाहा पाउँछ, पहाडलाई देखेपछि आफ्नो औकात थाहा पाउँछ। त्यसै गरी बाली र सुग्रीव रामायण प्रसङ्ग छ। बालीलाई पनि लाग्थ्यो यो संसारमा मभन्दा बलवान कोही छैन, अनि जसलाई पनि पिट्ने यताउता गर्ने गर्थे, हैन? जब हनुमानजीसँग हनुमानजी उहाँलाई के मतलब पनि गर्नुभयो, धेरै पनि हनुमानजीलाई च्यालेन्ज गर्न जानु, हैन? र हनुमानजीसँग भेटघाट हुँदा अनि आफ्नो औकात थाहा पाउनुहुन्छ। त यो संसारमा हामी उच्च कुलमा जन्मेको होस् या के अरे जन्म ऐश्वर्य राम्रो सुख सुविधा सम्पन्न परिवारमा जन्मेको हो या हामीसँग विद्वता होस् या हामीसँग धन सम्पत्ति धेरै होस्, यसले हामीलाई मद ल्याउँछ। यो मदले गर्दा हामी भगवान्लाई बिर्सिन्छौँ र अरूसँग ईर्ष्या गर्छौँ, अरूसँग ईर्ष्या गर्छौँ, अरूलाई हेप्छौँ, अरूलाई हेप्छौँ पनि। त्यही भएर माता कुन्तीले भन्नुहुन्छ यो चाहिँ भक्ति मार्गमा अत्यन्तै ठुलो बाधा हो, अत्यन्तै ठुलो बाधा हो। त्यही भएर हामीसँग जब यी कुरा हुन्छ यसलाई भगवानको सेवामा लगाउनुपर्छ। यदि लगाएन भने यसले हामीलाई यो संसार चक्रमा फसाइराख्छ। यहाँ दक्ष प्रजापतिको यही हाल भएको, उहाँ उच्च कुलमा जन्मिनु भएको, उच्च कुलमा ब्रह्माजीको छोरा हैन, त्यसको उहाँलाई के भयो? अभिमान भयो। ब्रह्माजीको छोरा, त्यसको उहाँलाई के भयो? अभिमान भयो। त्यसले गर्दा उहाँले अरूलाई गन्दै गर्नु भएन, शिवजीलाई पनि गर्नु भएन। किनभने ब्रह्माजीको छोरा प्रजापति हो भनेर सबैले रेस्पेक्ट गरे, सबैले आदर गरे, तर शिवजी आफ्नो ध्यानमा मग्न हुनुहुन्थ्यो, त्यही भएर उहाँलाई त्यो मतलब भएन। अनि हामी श्रील प्रभुपादजीको लेक्चरमा धेरै पटक सुनिरहेका हुन्छौँ कि we are not this body, हामी यो शरीर होइनौँ, हो कि होइन? र यो संसारमा जति पनि हाम्रो समस्या छ त्यो कारण के हो? जब हामी बुझ्छौँ म के हो, शरीर हो। जब हामी आफ्नो शरीरलाई म भनेर बुझ्छौँ त्यही सबै कुराको कारण त्यही हो। यहाँ पनि दक्ष प्रजापतिको पनि कारण त्यही भयो। के दक्ष प्रजापतिले के सोच्नुभयो भने सती माता उहाँको के हो? छोरी हो, हो। र सती माता अत्यन्तै सुशील, विनम्र, अत्यन्तै सबै सर्वगुण सम्पन्न हुनुहुन्थ्यो। र उहाँले आफ्नो छोरी भगवान विष्णुलाई दिन चाहनुहुन्थ्यो। तर भगवान विष्णुले उहाँको विवाह कोसँग गराइदिनुहुन्छ? शिवजीसँग। र शिवजी बाह्य रूपमा हेर्दा उहाँ श्मशानमा बस्नुहुन्छ, हिमालय बस्नुहुन्छ, जटाजुट हुनुहुन्छ, भस्म दल्नु भएको छ, घाँटीमा सर्प छ, बाघको छाला बोकेर लाएर हिँड्नुभएको छ, त्रिशूल राख्नु भएको छ, भूत प्रेतसँग हिँड्नु भएको छ। बाह्य रूपमा हेर्दा उहाँ चाहिँ अलि त्यति राम्रो व्यक्तित्व देखिनु हुँदैन। अब हिन्दीमा भनाइ छ नि, कहाँ राजा भोज कहाँ गङ्गु तेली, होइन? हो, कहाँ राजा र कहाँ गङ्गु तेली। र त्यसै गरी उहाँले त्यसरी सोच्नुहुन्छ कि मेरी छोरी यति सुन्दरी, यस्ता भूत प्रेतसँग बस्ने व्यक्तिलाई मैले दिएँ, यो मेरी छोरी भनेर अहम ममेती, म र मेरो, जब हामी योसँग आफ्नो आफ्नो परिचय दिन्छौँ त्यसपछि हामी दुःख पाउँछौँ। आज बिहान मैले प्रभुपादजीको लेक्चर सुन्दै थिएँ, प्रभुपादजीले भन्दै हुनुहुन्थ्यो कि सबैजनाले भन्छन् कि I love myself, I love myself. वास्तवमा यो ठिक हो, किनभने सेल्फ जुन हामी भन्छौँ म आफूलाई माया गर्छु, आफू भनेको को हो भन्दा भगवद्गीतामा भगवानले के भन्नुहुन्छ भन्दा ममै वांश जीव लोके जीवभूत सनातन, हामी भगवानको अंश हो। त्यही भएर हामी आफूलाई माया गर्नु भनेको भगवानलाई माया गर्नु हो। तर हामी आफू भनेको केलाई बुझिरहेछौँ? आत्मालाई नबुझिकन शरीरलाई बुझिरहेछौँ, त्यही भएर दुःख पाइरहेछौँ, त्यही भएर दुःख पाइरहेछौँ। यो कन्सेप्ट जुन I am not this body, यो जुन विचारधारा छ म शरीर होइन, त्यो चाहिँ अत्यन्तै गुह्य कन्सेप्ट हो। हेर्दा सुन्दा त I am not this body I am soul भनिदिन्छौँ होइन, तर अत्यन्तै गुह्य कन्सेप्ट। यो संसारमा हामी जति प्रकारका दुःख पाइरहेका छौँ यही कारण, म यो शरीर हो, म यो शरीर हो। त्यही भएर माता सतीले यो शरीर त्याग दिनुभयो। माता सतीले यो शरीर किन त्याग दिनुभयो भने दक्षलाई लागिरहेको थियो कि यो शरीर दक्षले दिएको हो, ले आफ्नो शरीर ल्याऊ फिर्ता वापस। त्यहाँ अगाडिको श्लोकमा उदाहरण दिनुभएको छ कि कोही व्यक्तिले यदि विष खायो भने त्यो पचाउन सकिँदैन, त्यसलाई बान्ता गरेर बाहिर फालिदिनुपर्छ। त्यसै गरी यो शरीर उहाँको लागि विष भइसकेको थियो सती मातालाई, त्यही भएर त्यो शरीरले ल ल राख्नुहोस्, तपाईँ आफ्नो शरीर आफैसँग राख्नुहोस् भनेर दक्ष प्रजापति त्यो शरीरलाई फिर्ता गरिदिनुहुन्छ। त यो संसारमा जति पनि समस्या छ, किनभने हामी शरीरलाई आफू भनेर मानिरहेका छौँ। हामीलाई कसैले केही नराम्रो भनिदियो, त कालो होस्, त काले होस् भनिदियो भने दुःख लाग्छ, हो, त पुड्के होस् भनिदियो भने दुःख लाग्छ, हो कि लाग्छ नि होइन? केही गाली गरिदियो भने दुःख लाग्छ, हो, त अज्ञानी होस् भनिदियो भने दुःख लाग्छ, त कम पढे लेखेको होस् भने दुःख लाग्छ, हो, इत्यादि कुराहरू। किन यो सबै केसँग सम्बन्धित छ? शरीरसँग सम्बन्धित छ। र शरीरलाई म भनेर मानेका छौँ, त्यही भएर त्यो अपमानलाई पनि आफूमाथि लिन्छ। त्यसपछि हामी अरूमाथि दोष देख्छौँ, ईर्ष्या गर्छौँ इत्यादि किसिमका प्रतिशोध लिन्छौँ इत्यादिहरू गर्छौँ। यहाँबाट सिक्नुपर्ने कुरा कि हामी शरीर होइन, के हो? आत्मा हो। र शरीरको स्तरमा सधैँभरि रहिरहनु हुँदैन। शरीरलाई यतिसम्म माया गर्नुपर्छ कि we are in this body. हामी शरीर त होइनौँ, तर हामी शरीरभित्र छौँ। र यो शरीरले हामीलाई भगवत धाम लिएर जान सक्छ, हामीलाई भगवानको सेवामा लगाउन सक्छ, हामीलाई नित्य धाम यो भौतिक संसारबाट आध्यात्मिक संसार लिएर जान सक्छ। यो शरीरलाई यति मात्रै माया गर्ने हो, त्योभन्दा बढी माया गर्ने होइन। जसले यति मात्र माया गर्ने कि जसद्वारा हामीलाई पर्याप्त समय होस् भक्ति गर्नको लागि। अहिले मान्छेले शरीरलाई यति धेरै माया गर्छन् कि 24/7 इङ्गेज हुन्छन् यो शरीरलाई भरण पोषण गर्नको लागि। त्यही भएर हामी यो शरीरलाई यति मात्र माया गर्ने जतिले यो शरीरलाई धान्न सकियोस्, त्यसपछिको समयलाई भगवानको सेवामा, भक्तको सेवामा, प्रचारमा लगाउनुपर्छ। त्यसपछि अर्को कुरा बुझ्नुपर्ने हो कि जब हामी यो संसारमा दुःख पाउनुको अर्को कारण के हो भन्दा हामी आफ्नो अग्रजहरूको आदेशलाई मान्दैनौँ। यहाँ सती माताले शिवजीको आदेशलाई मान्नु भएन, शिवजीले भन्नुभयो जानु हुँदैन भनेर, होइन? रै पनि म जान्छु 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 हट गर्छ, हट गर्नुभयो, फस्नुभयो, ज्यान गुमाउनु भयो। हो। अर्को कुरा सिक्नुपर्ने हो कि हामीले शरीर कसरी छोड्ने। सती माताले शरीर त छोड्नुभयो, तर कसरी छोड्नुभयो? भगवान शिवजीको चरण कमललाई स्मरण गर्दै शरीर छोड्नुभयो। हामी पनि गुरुजन, वैष्णव र भगवानको चरण कमललाई स्मरण गर्दै शरीर छोड्नुपर्छ। अरू यो संसारको कुरालाई स्मरण गरेर यो पनि सिक्न सक्छौँ। अर्को, यदि जीवनमा अपमान आयो भने यसलाई कसरी सहने? सबै हामी यो भौतिक संसारमा छौँ, कसै न कसैले कुनै न कुनै प्रकारले हामीलाई अपमान गरिरहेकै हुन्छ, हो, कुनै न कुनै प्रकारले अपमान गरिरहेको हुन्छ। अझै हामी बुक डिस्ट्रिब्युसन गयो भने यसको धेरै अनुभूतिहरू हुन्छ। जो जानुभएको छैन गई हेर्नुहोस्, होइन, यसको अनुभूति धेरै हुन्छ। हिजो अस्ति हामी वृन्दावन यात्रा गर्थ्यौँ, एकजना भक्तले सेयर गर्दै हुनुहुन्थ्यो कि प्रभुजी मैले आजबाट बुक डिस्ट्रिब्युसन गर्न बन्द गरिदिएँ। किन आजबाट होइन भन्नाले उहिले जो म्याराथनको बेला थियो नि त्यतिखेर बुक डिस्ट्रिब्युसन गर्दा, त्यसपछि मैले बुक डिस्ट्रिब्युसन बन्द गरिदिएँ। अनि किन भन्दा एकजना बाहुनले आएर मलाई भने त गुरुङ भएर गीता बेचिरहेछस्, त गुरुङ भएर गीता बेचिरहेछस्, यति भने चाहिँ मलाई पुग्यो, अब म गीता डिस्ट्रिब्युसन यो डोनेसन लिएर गर्दिनँ, अब म के आफैले पैसा तिरेर राख्छु र गिफ्ट दिन्छु, बेच्ने काम म गर्दिनँ भन्दै हुनुहुन्थ्यो। त यो अपमानहरू त्यो आउँछ हामीलाई प्रचार गर्ने क्रममा विविध तरिकाले घर परिवार समाजमा बस्दै गर्दा यो आउँछ। यसको सोल्युसन के हो भन्दा एब्जर्प्सन, तल्लीनता, एब्जर्प्सन, तल्लीन हुनुपर्छ। हामी भक्तिमा, भगवानको भक्तिमा यति तल्लीन हुनुपर्छ, भगवानको कथा लीला नाम रूपमा यति तल्लीन हुनुपर्छ कि कसले के भने मतलबै नहोस्। यहाँ शिवजीलाई यति धेरै अपमान गर्नुभयो, शिवजी अब भगवानको नाममा लीन हुनुहुन्थ्यो, भगवानको कथामा लीन हुनुहुन्थ्यो, उहाँलाई केही फरकै परेन। फरक कसलाई पर्यो? दक्ष प्रजापतिलाई पर्यो। यो किन रिसाएन भनेर, यत्रो मैले भने केही रिसाएर केही प्रतिकार गरेर भने फरक पर्यो। त्यही भएर यदि हामी पनि, हामी बद्ध जीव छौँ, बद्ध संसारमा छौँ, यस्तो प्रकारको सिचुएसन्सहरू आउँछ, परिस्थितिहरू आउँछ। सो त्यतिखेर यस्तो परिस्थिति आउँदा यसको लागि हामी तयार हुनुपर्छ। तयार कसरी हुने? धेरैभन्दा धेरै रुचि बढाउने, नाममा, वैष्णव सेवामा, हरिकथामा, प्रचारमा इत्यादि गऱ्यो भने बल्ल हामी त्यसमा डुब्न सक्छौँ। ठिक छ, यति भन्दै आजको श्रीमद् भागवतम सत्रलाई यही विश्राम दिन्छौँ। हामीसँग 1 मिनट छ, कसैको प्रश्न जिज्ञासा टीका टिप्पणी छ भने भन्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ, सच्याउन सक्नुहुनेछ। ग्रन्थराज श्रीमद् भागवतम की